च्याट गरेको अहिलेसम्म रेकर्ड पत्ता लगाउन सकेको छैन क्या मेरो बुढीले, थाहा छ अहिलेसम्म।
पत्ता लगाउनु सके छैन, लुकी लुकी गरेर चाहिँ क्या पत्ता लगाउनु। हेर्न है गीता सिस्टर यहाँनिर पोल खोलिसक्यो।
सुन न, भेटाएको छैन अहिलेसम्म। आज नेट चलेन हो र होइन र जति भोलि
आया मै कति हँसाएको।
सुन न मेरो कुरा, अहिलेसम्म नाइके त्यस्तो भेटाएको छ, अरू जस्तो हुने झगडा गर्ने भेटाउने कोसँग लागि के लाग्यो अहिलेसम्म गीतु त्यो मैले मेरो बुढीसँग बसेको बेला अहिलेसम्म केटीको फोन आएको छैन, मेसेज भेटाएको छैन, त्यस्तो नेभर क्या, कहिल्यै त्यस्तो आउँदैन क्या, मैले गर्दैन पनि, बुझ्यौ?
त्यही भएर मान्छेको सबभन्दा ठुलो सुन्नु न, त्यही भएर मान्छेमा सम्बन्धमा सबभन्दा ठुलो कुरा विश्वास हुनुपर्छ। एकचोटि विश्वास तोड्यो भने त्यो सम्बन्ध राम्रो हुँदैन। अब किनकि अब जस्तो मान्छेहरू अब धेरै नबोल्ने घुसघुसे टाइपको हुन्छ, कोही अब तपाईँ जस्तो मजाले बोल्ने हुन्छ, भित्री रूपमा त्यस्तो हुँदैन नि त।
सुनेको मैले त्यो दिन।
त्यही भएर नि बुढीले विश्वास गरेर छोडेको, जोसँगै बोले नि मेरो बुढा यस्तो छैन भन्ने हिसाबले छोडेको हुन्छ।
हो देख्यौ,
त्यो सम्बन्ध चाहिँ त्यो विश्वास चाहिँ जिन्दगीमा कहिले तोड्नु हुँदैन। तोडिहाल्यो भने पनि यतिसम्म दुःख पाउँछ कि।
त्यही मलाई छोडेको छ त नि मेरो बुढीले, तर त्यही भएर मैले मेरो बुढीले सुन्न
त्यही भएर त भनेको त नि, यसरी छोडे मान्छेको मन कहाँनिर कतिखेर बदलिन्छ भन्ने थाहा हुँदैन। अनि कहिले के हुन्छ कहिले के हुन्छ, त्यतिसम्म विश्वास गरेर राखेको छ बुढालाई होइन। कुनै दिन मान्छेको मन हे यसरी बोल्दिनँ भन्ने हिसाबले कुनै मान्छेलाई झुकेर त्यसरी बोल्ला, त्यहाँ दुःख पाउँछ क्या। त्यही भएर सधैँ यस्तै हुनुपर्छ सम्बन्धमा। सबभन्दा ठुलो कुरा विश्वास हुन्छ। विश्वास भएर त चुप्प लाएर बसे छोडिदिएछ।
सुन न, हो त्यही भएर मैले मेरो बुढीले म माथि एकदम धेरै विश्वास गरेको छ, मलाई त्यस्तो कहिले नराम्रो सोध्दैन। मैले अब त्यही भएर बुढीले अब म्यासेज भेटाउँछ, फोन रेकर्ड थाहा पाउँछ भनेर घर पुग्नुभन्दा अगाडि उता 1 किलोमिटर पर सब कुरा डिलिट गरेर घर आउँछु नि त म। केटीसँग च्याट गरेको फोन गरेको म त 1 किलोमिटर पर घर पुग्नुभन्दा पहिल्यै सब डिलिट हानेर घर आउँछु नि त म। अनि
थाहा छ, कमेन्ट पढ्नु पढेछु क्या।
होइन हो कि होइन गीतु? रानी मैसा welcome छ है, माया छ माया गाइज।
गफाडी त अलिकति गफाडी नै होइन नि साथीहरू।
हो थाहा छ कि नै, म यस्तो त्यही भएर त म भन्दैछु, अहिले चाहिँ मेरो बुढीले मेरो न म्यासेज न कल न च्याट कहिले भेटाउनै सकेका छैन। म बुढीसँग पुग्नुभन्दा अगाडि पहिल्यै बाटोमा डिलिट गरिदिन्छु, म मोबाइल जहाँ पाएँ त्यही छोडिदिन्छु होइन। बुढीले हेर्छ मोबाइल चलाउँछ, फेसबुक हेर्छ, फोटो हेर्छ, बिचरा केही भेटाउँदा मेरो बुढो सोचिरहेछ के थाहा उसलाई म बाटैमा पहिले डिलिट गर्छु भन्ने कुरो।
नसक्ने भयो गाँठे। अयो बिचरा थाहा छ।
तिनवटा रोज, अरे तिनवटा रोज सङ्गीता दिदी, ल यार गीत एउटा रोज, सुन्दा दिदी एउटा रोज भने ए मान्छे अब यार मेरो दिदीहरूले माया, दाईहरूले माया गर्छन् कि, दाईहरूले बुझ्नुहुन्छ क्या यी।
जेठो thank you जेठो। गाइस दुईटा फुल, दुईटा फुल साथीहरू।
यहाँ हेर्नु है, मेरोमा हेर्नु यहाँ तिनजना केटा केटाको मेसेज आयो क्या, अरे ऊ आयो के भन्छ अरे फुल आयो, म त नदिने अरे नदिने अब। Thank you so much. अಯ್या हो कि होइन, मैले
यता सुनिरहेको छ है केटाहरू।
छैन रोज अरे रोज छैन भन्छ यार। अब यस्तो हो क्या हाम्रो अमर दाई हो कि होइन दाई?
हम्मर हम्मर भने त त्यो उयो गर्ने होइन र।
देवराज होइन, अब यस्तो हो नि त, यस्तो हो नि त, यस्तो हो नि त। अब बाहिर पनि welcome छ मेरो सुजन दाई, welcome छ दाई। होइन यस्तो हो नि त।
यो मन रुन्न होला र रे, यो मन रुन्न होला र।
अनि कसले कमेन्ट गरेको? Thank you so much मेरो दाई। हाय हाय त्यही भएर रहेछ मलाई अहिलेसम्म आइडिपिपी नदिएको अरे। Thank you so much दाई, thank you so much. माया छ माया, मेरो दाई आइसक्नु भयो, thank you so much. माया छ माया, thank you so much दाई,
तिम्रो बुढी नेप्लीको लाइभबाट पोल सुन्दैछ यार नखोला रे। होइन, उहाँलाई थाहा छ नि त, उहाँ कस्तो मेरो मान्छे कस्तो हो भन्ने कुरा सबै थाहा छ नि त।
thank you so much, thank you so much.
त्यो यस्तै राम्रो हुन्छ नि त।
माया छ माया, thank you so much.
ए घुसघुसे कुराहरू लुकाउने मन भित्रभित्र, अनि त्यो थाहा नपाउने गरेर त्यसरी हिँड्ने बरु त्योभन्दा त यस्तै बोल्ने, यस्तो बोल्ने मान्छेले फेरि बेला बेलामा बिचरा त्यो अरूको गालीहरू पनि वचनहरू पनि खानुपर्छ, किनकि जो धेरै बोल्छ उसको मनमा पाप हुँदैन। अनि ए भनेर कहिले काहीँ यसो बोली वचनहरू पनि खानुपर्छ। अब घुसघुसे मान्छे धेरै नबोल्ने मान्छे ओहो अरूको अगाडि सोझो बनिन्छ, बिचरा अरूले हेर्दा पनि आमै बिचरा कति सोझो भन्ने हुन्छ, त्यो मान्छेभित्र कस्तो छ भन्ने कुरा के थाहा
देख्यौ अनि कति फटा हुन्छ होइन बिचबिचतिर अनि
हो के। यस्तै बोल्ने मान्छेहरूले कहिलेकाहीँ यसो बेला बेला अरूको पनि भेट्छ, कहाँनिर कतिखेर के बोल्छ भन्ने थाहा हुँदैन, त्यो मनमा पाप नभएपछि बोल्छ प्यारा पारेर अनि भेट्छ कहिलेकाहीँ, त्यस्तै हो।
होइन हो नि।
त्यही हो, जिन्दगीमा कसैको चित्त बुझाएर बुझाउन पनि सकिँदैन है।
उसले मलाई अब लाइभ नै दिएको छ।
कसैलाई धेरै बोलेको मनपर्छ, कसैलाई थोरै बोलेको मनपर्छ, त्यस्तै हो जिन्दगी।
तर मेरो बुढीलाई चाहिँ थोरै बोलेको मन पर्छ, धेरै बोलेको मन पर्दैन।
जसलाई पनि त्यही त आफूसँग भएको कुरा मन पर्दैन, नभएको कुरा अब बिचरा बुढीलाई धेरै बोलेको मन पर्दैन, बुढा धेरै बोल्नुपर्छ। सबैको त्यस्तै हो।
जानु ठिकै छ।
कोहीलाई बोल्दै हुन्थ्यो भन्दा पनि मरि काटेर नबोल्ने हुन्छ, दुली चाहिँ हुन्छ।
अनि अब मेरो बुढी अहिले, मेरो बुढीलाई बिचरा म धेरै बोल्ने भएर कति तनाव छ उसलाई। पहिलो कुरो तनाव के तनाव छ भने, पहिलो तनाव के छ भने म यहाँ छु, म घर छु, जो बाबा बिरामी हुनुहुन्छ नि त, ऊ माइत गएर बसेर उसलाई उता बाबाको पिरभन्दा बढी पिर मेरो छ क्या उसलाई। मेरो बुढो
अब धेरै बोल्छ कहाँनिर कतिखेर बोल्छ, ला के हुने हो भने तनाव होला।
यस्तो क्या, मेरो बुढो कोसँग च्याट गरिरह होला, कोसँग बोलिरह होला, उसको ध्यानै यही छ क्या।
त्यस्तो सोच्ने भएदेखि त यहाँनिर बसिरहन दिन्थ्यो होला र।
बोर रिस नउठाउनु अरे। गीत खाना पकाउ त्यहाँ लाइभ नहेर, बिचरा गाह्रो छ यार।
ए होइन फेरि हेर्नु हेर्नु बस्नु बस्नु।
मलाई के बोल्नु पाउँदिनँ र अहिले हो र। हुँदैन गएर चप्पल दाइले फेरि यहाँ उस्काउँदै हुनुहुन्छ पुरा। मट्टी तेल हाल्दै हुन्छ जानु। गाइस गाह्रो छ, गाह्रो छ, गाह्रो छ, यस्तै हो। फ्रेङ्कली हुनुपर्छ मान्छे भनेको होइन। यस्तो हो नि त, थाहा छैन। चकचकेले चाल पाउँछ, घुसघुसले गाल पाउँछ भन्छ नि।
हो, चकचकेले गाल पाउँछ, घुसघुसेले ताल पार्छ।
चाल पार्छ नै, चकचकेले गाल पार्छ, घुसघुसेले चाल पार्छ भने हो के मतलब चकचकेले खालि गाली मात्र पाउँछ, घुसघुसेले
अनि त्यही भएर त उल्टो आफूले उल्टो भने अनि
त्यही त, त्यही
घुसघुसेले चाहिँ ताल पार्छ अरे क्या, ताल, चकचकेले गाल पार्छ अरे।
Welcome छ। अब नाच्नु पराउने भनेको यो फेरि स्कोर लिएर 1K कटा भन्छ नाच्नलाई, भाउ खान्छ नाच भने।
हस्पिटलमा भएको भन्दा बढी बुढोको चिन्ता, हाहा भाग्यमानी रहेछ यार रे।
म मान्छे वाइल्ड अरे। यो यस्तो हो, म मेरो अनुहार जस्तो सफा छ त्यस्तै मन पनि सफा छ। म हाँस्ने बोल्ने हो होइन, हाँस्ने बोल्ने हो, तर मनको चाहिँ पापी छैन। यसो कहिलेकाहीँ गफसप च्याट स्याट हानिदिन्छु होइन, वाइल्ड छ्यालफ्याल चाहिँ गर्दैन क्या।
मलाई चाहिँ बुढीले अरूसित म्यासेज गरी भने काटुम झै हुन्छ अरे।
कसले भनेको? कसले?
हुन त जसलाई पनि त्यही त नि, बुढाले अरूलाई त्यसरी म्यासेज गर्यो भने बुढीले अरूलाई अनि आफ्नो मान्छेले त्यसरी गर्न थाल्यो, जसलाई पनि रिस उठ्छ भयो।
होइन, सङ्गीता दिदी रिसाएर जानुभएको छ। सङ्गीता दिदी कमेन्ट गर्नु न, जानुभयो सङ्गीता दिदी, जानुभएछ यार। सानी के छ खबर?
मैले त ताल पारेन भने, ताल पार्ने भनेको नि बुढी, मेरो बुढी नि छैन,
मेरो गफ सुनेर दिमाग खराब भइरहेछ होला सङ्गीता दिदीको। ऊ नभन्दै मलाई शङ्का यस्तै इमोजी आउँछ भन्ने लागिरहेको थियो क्या। दिजु म जापान आने यस्तै सोझो भएर बस्छु नि भयो, म त रिस मात्रै उठ्यो।
मेरो बुढी छैन, पहिला गए रे।
गफ एउटै कसरी त हो, तर 40 चाहिँ नपार्नु है। 40 चाहिँ पार्नु छैन यार, सोझो हो, मेरो बुढीलाई थाहा छ। म केटी, म जति बोल्ने लाइभमै हो क्या, म लाइभमै हो, च्याट च्याट यताउता हुँदैन। रियलमा त लास्टै सोझो छु, लजाउँछु, लजालु स्वभावको मान्छे छु क्या म। यहाँ चाहिँ टिकटकमा चाहिँ बोल्नुपर्छ, बोलेको पिठो बिक्छ, नबिक्नेको नबोलेको चामल पनि बिक्दैन भनेर म बोल्न सुरु गरेँ हो कि लाइभ। भेटेकै छैन च्याट हो नि, त्यो भेटाएको छौ त अहिलेसम्म? कहीँ भेटाएको छौ? तिमीले भेट्नुभन्दा अगाडि म डिलिट गरेर आउँछु, कहाँबाट भेट्छौ तिमीले? घर पुग्नुभन्दा एक किलोमिटर परैबाट मैले सब म्यासेज स्यासेज सब डिलिट गरेर आइसक्छु, अनि कहाँबाट भेट्छौ त?
Thank you.
अनि घुसघुसे पो ताल पार्छ त अनि होइन? होइन सुजन दाई, हो कि होइन सुजन दाई? त्यति त गर्नु पऱ्यो नि त।
कता कुरा लाउँदैछ त्यो
कसले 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 लाउँदै हुन्छ?
सुजन होइन, यहाँ होइन के त्यहाँ सुजन ब्रदरले।
कसले?
छरपेटीलाई हेर्दै I love you भनौँ जस्तो छ मेरो। रमाइलो हौ
बहादुर thank you.
नेप्टी, ओइ नेप्टी सुन न, तिमीलाई एउटा कुरो थाहा छ? तर मलाई यहाँ दाईहरू दिदीहरू, दाईहरू भन्दा अझ मलाई दिदीहरू म्याक्सिमम् हेर्नुपर्छ, लिस्ट चेक गर्नुपर्छ होइन। दिदीहरू एकदम धेरै हुनुहुन्छ क्या, धेरै माया गर्नुहुन्छ होइन। अनि तर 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 दिदीहरू तर मेरा सपोर्टर होइन नि, फेरि मेरो बुढीका सपोर्टर हुन्, मैले के भन्नै हुन्न।
त्यो त त्यही त हो नि।
मेरो बुढीले मैले के भने मेरो बुढीले हुम्म प्यासे हुम्म गरेर इमोजी पठाएर सबको हुम्म परे इमोजी आउँछ क्या।
Comment गर्नुको रहेछ र।
We need to respect all women. हो नि दाइ, अल मन एकदम रेस्पेक्ट हो क्या, एकदम धेरै माया छ लेडिजको, एकदम रेस्पेक्ट गर्नुपर्छ, माया गर्नुपर्छ। गितु कहिले तिम्रो चित्त दुखाएको छु? तिमीलाई मोमो मन पर्थ्यो, तिमीलाई मोमो मन पर्थ्यो बिहे गर्नुभन्दा अगाडि। तिमीलाई मैले बिहे गरेपछि धनगढीको कुन चाहिँ रेस्टुरेन्टबाट मैले मोमो ल्याएन भन पहिला त्यो कुरो। तिमीलाई मोमो मैले देख्ने बित्तिकै अचेल यस्तो बनाइदिएँ मैले। धनगढीको कुन चाहिँ रेस्टुरेन्टबाट मैले कुन रेस्टुरेन्टबाट मोमो ल्याएन मेरो बुढीलाई मोमो मनपर्छ भनेर। मैले इभन काठमाडौँबाट मैले एकचोटि घर आउँदाखेरि काठमाडौँबाट मैले मोमो लिएर आएको, तर के गर्नु
अनि यहाँबाट धनगढी पुग्दा त्यो मोमो त कस्तो भयो त?
ए लास्टमा बफ मोमो रहेछ यार।
के आजभोलि त खान्छ भयो। म नि डिभोर्स भएर बसेको मान्छे हो नि हो ल नेप्टी रे ल। अनि तपाईँ डिभोर्स भएर मैले के गर्नु त?
यस्तो हो नि त, मोमो धेरै भयो अब। त्यो नि माया हो नि दाइ, त्यो नि यो नि माया हो नि दाइ, तर बुझ्दिनन्। तर हामी केटा मान्छेलाई हामी सोच्छ नि त होइन, हामी केटा मान्छेलाई माया देखाउन जान्दैनौँ क्या, सो गर्न आउँदैन हामीलाई होइन। तर चाहिँ हामीले व्यवहारमा उतारिरहेको हुन्छौँ, हो कि होइन दाइ? हामीले व्यवहारमा उतारिरहेको हुन्छौँ, तर यो बुढीको जात भनौँ या लेडिजको जात कस्तो हुन्छ नि, सो गरे हुन्थ्यो, I love you भने हुन्थ्यो बेला बेला होइन, मेरो बुढी मेरो डार्लिङ गरिदिए हुन्थ्यो होइन, बारम्बार फोन गरेर अनि भनिदिए हुन्थ्यो जस्तो लाग्छ होइन, यसरी सो गरिदियोस् भने।
रात परेन रे अब।
तर हामी थाहा छ नि दाइ, हामी व्यवहारमा उतार्छौँ क्या, सरप्राइज दिन्छौँ होइन, सरप्राइज दिन्छौँ बेला बेला, यसो फिल्म हेर्न लगेकै हुन्छौँ होइन, घुम्न लगेका हुन्छौँ होइन, अब मिठो मसिनो हुन्छ नि, अब बर्थडे सरप्राइज दिएकै हुन्छौँ। त्यो माया हो क्या, त्यो एक्स्ट्रा। त्यो अनुहारमा कसरी हुन्छ, आफ्नो बुढीको अनुहारमा चाहिँ मुस्कान आओस् है, मुस्कान आओस् भनेर त्यो ल्याउने प्रयास गरेर हुन्छौँ क्या। अब तर के गर्नु, बाबालाई पनि धेरै माया गर्नु मन थियो, तर बाबाले बेलैमा गल्ती गर्नुभयो क्या, न त धेरै बाबा मेरो बाबाले धरि यहाँको लाइभ हेर्दै हुनुहुन्छ यार, अब सकिन्छ अब। तर बाबाको पनि प्रशंसा गर्नु पर्दाखेरि चाहिँ बाबाको मलाई चाहिँ अब छोराप्रतिको एउटा केयर क्या, मलाई अलि मिठो मसिनो, मलाई अलि राम्रो मनपर्छ खाना चाहिँ, खानामा चाहिँ चटपट चटपट मनपर्छ होइन। त्यही भएर मेरो बाबालाई चाहिँ छोरालाई के मनपर्छ, कसो मनपर्छ होइन, छोराले खान्छ कि खाँदैन। अनि अर्को कुरो म घरमा भयो भने बाबाले आफै पकाउनु खोज्नुहुन्छ क्या, अनि दही ल्याएर हुन्छ कि होइन, मासु ल्याएर हुन्छ कि के ल्याएर हुन्छ, एकदम केयर गर्नुहुन्छ बाबाले। त्यो कुरो चाहिँ मलाई एकदमै उयो लाग्छ यार,
नसक्ने भयो गाँठे।
त्यस्तो लाग्छ।
के आयो भन्छ?
Guys, double tap, double tap, double tap, double tap.
बोका जिताउनु न।
Guys, double tap.
के आयो भने हो के? के पनि बुझ्दिनँ यार। खोइ अनि एकपट्टि फर्किँदै के तान्दै गर्छ हौ केटोले।
बुने welcome छ बुने, फलो गरे। Double tap guys, double tap. रमाइलो धेरै भयो अब भाइ।
बुढीले खोजेर लगिसक्यो फुलसुल रे।
बुढीलाई आफूले मुस्कान दिनुभन्दा पहिले कसै अरूले हार दियो भने के गर्ने त? होइन, मेरो बुढीको लागि मेरो त्यो हार फिक्का लाग्छ। मुस्कान दिनुभन्दा अगाडि हार हार होइन, हार भइहाल्यो नि, होइन कि?
सेलाइ केटो अहिले त।
होइन, सेला भन्दा नि मलाई यो अलि मैले बाबाको कुरा गरेँ क्या, त्यही भएर म एकदम स्याड फिल भइहालेँ क्या, त्यो भएर अलिक मलाई के लाग्यो।
भयो।
के छ खबर गाउँलाई? एकदम ठिकै छ। के कसको फोन आइरहेछ? ए ल, ओके। ओए नेप्टी, तसँग के गर्दा गर्दै म यहाँ धनगढी जानुपर्ने छ, गएको ल म।
ल।
Thank you so much यार।
भरे आम्मामा, हेर्नु न लास्टमा मलाई क्या, ओ my God.
ल, thank you so much, lots of love होइन।
ल भरे आउनु।
ल बाई, टेक केयर।